नेताहरू त देशद्रोही राष्ट्रघाती दलालहरू हुन्, प्रचण्ड पनि अप्रत्यक्ष रूपमा राजावादी हुन् साथीहरू। यो म ठोकुवा दावा गरेर भनिदिन्छु। यिनलाई यिनको जीवनदान नेपालका राजाले दिएको हुन्, शाहवंशी राजाले दिएका हुन्। नाम मात्र नेपालमा नेपाली काङ्ग्रेस, तपाईँको नेकपा एमाले भन्ने, गोरखपुर र तपाईँको बनारसमा पार्टी खोल्ने, अनि यस्ता चोर दलाल पार्टीहरूलाई नेपाली जनताले 35 वर्षसम्म यो देशको सत्ता सुम्पे। अनि देशमा ब्रह्मलुट त आउँछ नै। काम देश लुट्ने, तस्कर माफियासँग साँठगाँठ गर्ने, अनि राष्ट्रघाती सम्झौता गर्ने, गराउने, अनि सत्ता र शक्तिमा रहने नेपाली जनताको खुन पसिना रगत चुस्ने, अनि मैले तपाईँको जय जयकार गरिदिनु पर्ने। बालेन शाह लगायतका काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूलाई पनि महाराजको जन्मदिनमा शुभकामना दिएर त्यो जन्मोत्सवलाई एउटा उत्सवको रूपमा मनाउन म आग्रह गर्छु। हामी फेरि एउटा आगोको मुस्लो भएर निक्लेका छौँ साथीहरू। हामी कुनै पनि हालतमा देशभक्त राजावादी आन्दोलन हामी कमजोर हुन दिँदैनौँ, हामी तुइन दिँदैनौँ। एउटा दुर्गालाई थुनेको छ होइन, हेर्दै गर, हजारौँवटा दुर्गा जन्माएर देखाइदिन्छौँ हामी। अब यी गणतन्त्रका हिमायतीहरूलाई, यी शासकहरूलाई कसरी पछार्ने हो भन्ने कुरो हामीले तीन कुने घटनाबाट एकदमै सिकेर आएका छौँ। हामी सचिन आग्रह गर्छौँ, नभए सकिनलाई तयार हुनुहोस् तपाईँहरू। यो देश लुटेर खान बसेका रैथाने शक्तिहरू, काङ्ग्रेस एमाले माओवादी जति पनि पुराना राजनीतिक दलहरू छन्, उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोको साथीहरू। यो देशमा कोही एकजना मान्छे मात्रै पनि यो भ्रष्ट शासक विरुद्ध कसैले विरोध गरिरहेको छ र आन्दोलन गरिरहेको छ भने त्यो मनोज सापकोटा चट्टान भएर उभिनेछ। यो जन्मदिनलाई श्रीपेच बिनाको अन्तिम जन्मदिन राजाको हुनेछ र आगामी वर्ष चाहिँ राजाको जन्मदिन मनाउँदा श्रीपेच सहित मनाउँछौँ भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। हिजो एउटा मध्य प्रदेशमा यो जसपाका एउटा नेताले तपाईँहरूका प्रहरी अधिकृतलाई गरेको बेइज्जत सम्झिनुभयो हो, नेताको दलाली गर्नु भने तपाईँहरूको अभिगत त्यही हुन्छ। हामी आज इतिहासले सधैँ गौरव गर्ने त्यो राज संस्था र यसका प्रतिनिधि श्री 5 महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको जन्मोत्सवलाई लिएर केही कुरा राख्छौँ भने अहिलेको जल्दो बल्दो राजनीति विषय र अहिलेका नेताहरू हिजो राजा सामु कसरी पाउ चढाएका थिए, यी नेताहरूलाई राजाले कसरी बचाएका थिए, तर यही नेताहरूले राजालाई राजा विरुद्ध र देश विरुद्ध कसरी षड्यन्त्र गरे, म यो कुरा चिरफार गर्ने प्रयास गर्नेछु। आशा छ, विश्वास छ तपाईँहरूले साथ दिनुहुनेछ। हामीले राजा भनिराख्दाखेरि हामीले फागुन 6 मा महाराज धीराजले जनताको नाममा सम्बोधन गरिराख्दाखेरि, त्यसपछि 25 गतेको महाराजको काठमाडौँ फिर्ती सवारी भइराख्दाखेरि जहाँ लाखौँ जनता जब सडकमा शान्तिपूर्ण रूपले राजा ज्ञानेन्द्रलाई, श्री 5 महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई लाखौँ जनताले जब स्वागत गरे, यो देश लुटेर खान बसेका रैथाने शक्तिहरू काङ्ग्रेस एमाले माओवादी जति पनि पुराना राजनीतिक दलहरू छन्, उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोको साथीहरू। उनीहरूले त्यहीँदेखि षड्यन्त्रको जालहरू बुन्न थाले। अनि ओहो, जनता त अब सबै राजावादी भए, जनता सबै राजाको पक्षमा आइसके, हाम्रा केही सीमित हाम्रा झोले झाम्टे भिजिलान्ते कार्यकर्ताहरूले अब यो व्यवस्था बचाउन नसक्ने भयो। अन्तर्राष्ट्रिय शक्तिले पनि अब यो रोक्न सक्दैन है। यो सोझा साझा राजालाई अब हामीले फेरि जसरी हिजो षड्यन्त्र गरेर राजा फालेको थियौँ, त्यसै गरी षड्यन्त्र गरेर राजावादी आन्दोलन तुहाउने षड्यन्त्र गाड्न थाले। मैले यो प्रसङ्ग चाहिँ तपाईँहरूले पुरानो भन्न सक्नुहोला, तर यो पुरानो होइन। यसले आगामी दिन राजावादी आन्दोलन कसरी अगाडि बढ्छ त्यसको सङ्केत तपाईँहरूलाई मैले गर्न चाहेको। तपाईँहरूलाई यी सबैको प्रक्रिया अन्तर्गत यिनीहरूले गरेको षड्यन्त्र चैत 15 गतेले सार्वजनिक गरेको छ। म आफै पनि मिडियाकर्मीको भूमिकामै रहँदा रहँदै म मनोज सापकोटा, वीर गोर्खाली मिडिया प्रणालीका तपाईँको सञ्चालक, मैले 65 दिन कठोर हिरासत बिताएर आएको छु। देशभक्तिपूर्ण आफ्ना समाचारहरू, भिडियो समाचारहरू बनाइराख्दाखेरि तपाईँहरूले पनि कति पीडा सहनु पर्यो होला, कति साथीहरू हिरासत गयो होलान्। म हिरासत बस्दै गर्दाखेरि पनि केही साथीहरू जानु पनि भएको थियो होला। विशेष गरी डिजिटल मिडिया प्लेटफर्मका र तपाईँको युट्युबका साथीहरूले देशभक्त समाचार छापेकै भरमा राज्यबाट टर्चर नभएको पनि होइनन्। सयौँ नेता कार्यकर्ताहरू त्यो बेलामा देशभक्तहरूलाई समातियो। निष्पक्ष छानबिन आयोग गठन गर भनेर आन्दोलनकारीले घोषणा गर्यो। शक्तिशाली छानबिन आयोग गठन गर भन्दाखेरि सरकार त्यसमा मानेन। एकपक्षीय रूपमा आन्दोलनकारीलाई दोषी देखाएर हामीलाई थुन्यो। तर आन्दोलनकारीले त मागिरहे नि त निष्पक्ष शक्तिशाली छानबिन आयोग गठन गर। यो नगर्नुको मतलब यो षड्यन्त्र नै सरकार र विपक्षीमा रहेका माओवादीहरूको पनि षड्यन्त्र रहेर यो सोझा इमान्दार देशभक्त राजावादीहरू विरुद्ध सरकार बर्बरतामा उत्रियो। हामी हिरासतमा थियौँ, केही आन्दोलन तुयो मथर भयो भन्ने यिनीहरूले हौवा फैलाउन थाले।
जब हामी बाहिर आयौँ, हामी फेरि एउटा आगोको मुस्लो भएर निक्लेका छौँ साथीहरू। हामी कुनै पनि हालतमा देशभक्त राजावादी आन्दोलन हामी कमजोर हुन दिँदैनौँ, हामी तुइन दिँदैनौँ, अझ शक्तिशाली भएर आएका छौँ भनेर सन्देश दिनलाई पनि तपाईँहरूमाझ आज प्रेस मिट हामी आएका छौँ। महाराज धीराजको 79औं जन्मदिन जुन असार 23 गते हुँदैछ, यसलाई 3 करोड नेपाली जनताले अझ भनौँ 1.5 अरब हिन्दूहरूले हर्षोल्लासपूर्ण तरिकाले मनाउनेछन्। किनभने हिन्दू सम्राटको रूपमा भइसकेपछि विश्वभरि हिन्दूहरूको एउटै सम्राट छ, त्यो सम्राट भनेको श्री 5 महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार नै हो। यो राजावादीले मात्रै मनाउने विषय होइन साथीहरू, यो राष्ट्रका निर्माताका सन्तान भएको नाताले, विश्व हिन्दू सम्राट भएका नाताले यदि कुनै पनि दलमा तपाईँहरू वैदिक सनातन हिन्दू अधिराज्य चाहनेहरू हुनुहुन्छ भने काङ्ग्रेस एमाले माओवादीभित्रका पनि अधिकांश नेता कार्यकर्ताहरूले यो जन्मदिनलाई उत्सवको रूपमा, गौरवको रूपमा मनाउनुपर्छ र हामी राष्ट्रवादीहरूले त्यसलाई एउटा शान्तिपूर्ण आन्दोलनको रूपमा अगाडि बढाउने अठोट गरेका छौँ साथीहरू। हामी यो जन्मदिनलाई श्रीपेच बिनाको अन्तिम जन्मदिन राजाको हुनेछ र आगामी वर्ष चाहिँ राजाको जन्मदिन मनाउँदा श्रीपेच सहित मनाउँछौँ भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छौँ। त्यो लेभलको हामी तयारी गर्दैछौँ। हामीलाई आज ढिलो पनि त्यही तयारी गर्दा गर्दै ढिलो भएको साथीहरू, हामी रुकेका छैनौँ। बाघ दुई पाइला पछि सरेको छ भने बुझ्नुहोस्, त्यसले धेरै ठुलो छलाङ मार्दैछ। नेपालको आन्दोलनमा अब यी गणतन्त्रका हिमायतीहरूलाई, यी शासकहरूलाई कसरी पछार्ने हो भन्ने कुरो हामीले तीन कुने घटनाबाट एकदमै सिकेर आएका छौँ। अब चाणक्य नीति अपनाएर हामी देशद्रोही राष्ट्रघाती दलालहरूलाई सकाउनेछौँ। यो अठोटको साथ हामी दिनरात यिनीहरू 18 घन्टा खटेर देश लुट्ने प्लान बनाउँछन्, नेपाली जनताको खुन पसिना रगत चुस्ने प्लान बनाउँछन्, भिजिट भिसामा नेपालीलाई पठाएर बेचेर उनीहरूका सम्पत्ति हडप्छन्, नेपाली जनताकोलाई बेचेर उनीहरूको सम्पत्ति हडप्छन्, महाकाली सन्धि गरेर हडपेका हुन्, एमसिसी पास गराएर तपाईँको नेपालको स्वाभिमान सबै बर्बाद बनाएका हुन्। बिआरआई यी तमाम देशद्रोही राष्ट्रघाती सन्धि सम्झौता गरेर यिनीहरू 18 घन्टा खटेर त्यो देश बेच्ने काम गरेका छन् भने हामी अब 18को ठाउँमा 20 घन्टा खटेर यी राष्ट्रघाती देशद्रोही दलाल विरुद्ध नेपाली जनतालाई भण्डाफोर गरेर हामी जगाउनेछौँ। अझ वीर गोर्खाली मिडिया प्रणाली र मनोज सापकोटा र हाम्रो टिमले यो कुरालाई अब 4 गुणा बढी अझै सशक्त रूपले जनतामा जाने गरी हामी उजागर गर्नेछौँ। महाराज धीराजको जन्मदिनमा खबरदार, तीन कुने जस्तो घटना घटाउनलाई तिमीहरू देशद्रोही राष्ट्रघाती दलालहरू हो, अर्को षड्यन्त्र नगर। किनभने हामी तिमीहरूका हरेक काला करतुत अब वाकिफ छौँ, हामी त्यसबाट परिचित छौँ, तिमीहरूलाई कसरी मात दिने भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। हामी सचिन आग्रह गर्छौँ, नभए सकिनलाई तयार हुनुहोस् तपाईँहरू। किनभने सामान्य हिरासत राखेर तपाईँहरूले एउटा देशभक्त यो रगत, इतिहासले हामीलाई यो रगत दिएको छ नि, विश्व सामु, विश्व अङ्ग्रेज सामु नहारेको नेपालीलाई सामान्य जालबाजीमा यो 60 65 70 दिन 80 दिनको हिरासतले हामीलाई हराउने दुष्प्रयास गरेका छौँ। यसको हिसाब नेपाली जनताले तपाईँहरूसँग लिन्छन्। मैले त हिरासतभित्रै सबै प्रहरी अधिकृतहरूलाई भेट्न आउनेहरू वा चेतावनी दिन आउनेहरू सबै प्रहरी अधिकृतहरूलाई यसै गरी चुनौती दिएर भन्दैछु, यसको सबै हिसाब हुन्छ। नेपाली जनताले यसको हिसाब लिन्छन् जसरी तपाईँहरूले बर्बरता अपनाउनु भएको छ। म नेपाल प्रहरीका साथीहरूलाई पनि म हार्दिक आग्रह गर्छु, यो देश जति हाम्रो हो त्यो तपाईँहरूको पनि हो। कति दिन यी देशद्रोही राष्ट्रघाती दलालहरूको गुलामी गर्नुहुन्छ, कति दिन यिनीहरूको इसारामा तपाईँको निर्दोष नेपाली जनतामाथि बर्बरता अपनाउनुहुन्छ। तपाईँहरूलाई कति लज्जित बनायो। हिजो एउटा मध्य प्रदेशमा यो जसपाका एउटा नेताले तपाईँहरूका प्रहरी अधिकृतलाई गरेको बेइज्जत सम्झिनुभयो हो। नेताको दलाली गर्नु भने तपाईँहरूको अभिगत त्यही हुन्छ। यी नेताहरू त देशद्रोही राष्ट्रघाती दलालहरू हुन्। यी दलालहरूलाई हिजो राजाले मन्त्री प्रधानमन्त्रीहरू बनाइदिएका थिए। यी प्रचण्ड 11 वर्ष जनयुद्ध लडेर 17,000 मारेर देशको 3 चोटि प्रधानमन्त्री हुनुभयो। आज 15 वर्षदेखि प्रत्यक्ष 15-17 वर्षदेखि शासनमा छन्, सत्ता र शक्तिमा छन्। यिनलाई पनि बचाउने त आखिर राजा वीरेन्द्र नै हुनुहुन्थ्यो नि होलेरी काण्डमा। यिनी लगायत प्रचण्ड लगायतका तपाईँको दर्जौँ माओवादी नेताहरूलाई एउटै च्यान बनाइदिएको थियो नेपाली सेनाले। गिरिजाप्रसाद कोइरालाले महाराज आदेश दिनु पर्यो, हामी प्रचण्डलाई घेरा हालेको छौँ, सेनालाई आदेश दिनु पर्यो, सबै माओवादीलाई हामी यही स्वतर पारिदिन्छु भन्दाखेरि ती माओवादीहरू पनि नेपालीहरू यिनीहरूलाई मार्नु हुँदैन भनेर राजाले बचाएको हुन्। त्यसैले व्यक्तिगत रूपमा तपाईँहरू सबै माओवादी नेताका सोध्न जानुहोस्, उनीहरू राजाका अन्धभक्त छन्, तर गणतन्त्र मागेको हुनाले बाहिर खुलेर आएर बोल्न सकेका छैनन्। त्यसैले त कहिलेकाहीँ प्रचण्डले पनि आफ्नो कुरा फुस्काउँछन्।
अहिलेको अवस्था राष्ट्रपति भन्दा त पहिलेको राजा थियो नि कति सम्मान, यो ज्वलन्त उदाहरणहरू हुन्। किनभने गुण त लगाएका छन् नि राजाले, यो गुण राजाले शेरबहादुर देउवालाई लगाएको होइनन्। कसको पालामा प्रधानमन्त्री भएको थियो शेरबहादुर देउवा पहिलोपटक? केपी ओली सामान्य प्रधानमन्त्री जो अहिले हुनुहुन्छ, कसको पालामा पहिले गृहमन्त्री हुनुहुन्थ्यो? कसको पालामा महाकाली सन्धि सम्झौता गरेर यो देश डुबाउनु भयो? हिजो राजाको पालामा पनि देश लुट्ने, ब्रह्मलुट गर्ने। आज गणतन्त्र आएपछि प्रचण्ड पाला भन्छु म, गणतन्त्रको पिता म प्रचण्डलाई नै दिन्छु, किनभने सारा दोष उनले खोप्ने अनि जस चाहिँ काङ्ग्रेस एमाले माओवादीले काङ्ग्रेस र एमाले लिने, यो चाहिँ मलाई पाचे छैन। यदि तपाईँहरू गणतन्त्र मान्नुहुन्छ भने म सदा भन्ने गरेको छु, तपाईँहरू जानुहोस् प्रचण्डको किताबमा जानुहोस्। तर प्रचण्ड पनि अप्रत्यक्ष रूपमा राजावादी हुन् साथीहरू, यो म ठोकुवा दावा गरेर भनिदिन्छु। यिनलाई यिनको जीवनदान नेपालका राजाले दिएको हुन्, शाहवंशी राजाले दिएका हुन्। त्यसैले त्यो गुण तिर्नको लागि पनि यिनी बाहिर एउटा खोल ओढ्छन्, भित्रभित्रै हाम्रा साथीहरू गरेको मिटिङमा म पनि राजाहरूलाई चाहिँ वास्तवमा यो रूपले मान्छौँ, तर के गर्ने भनिदिन्छन्, किनभने अन्तर्राष्ट्रिय शक्तिको उनीहरूलाई दबाबहरू छन्। पहिले नै देश विरुद्ध के के गलत कामहरू गर्ने, के के तपाईँको यो देशको बेच्ने, कसरी चाहिँ उनीहरूले हामीलाई सहयोग गर्ने भनेर यिनीहरूले सन्धि सम्झौता गरेका छन्। त्यसकारण उनीहरू खुलेर राजाको पक्षमा छैनन्। तिमीहरू नेताहरू नभए पनि खासै फरक पर्दैन हामीलाई। 50वटा जिल्लामा गाउँ गाउँ टोल टोलमा हरेक नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूको आवाज लिएर जनताको आवाज जनताका पुर्याउने कार्यक्रम सञ्चालन गर्ने एउटा पात्र हो मनोज सापकोटा। मलाई थाहा छ, म तराईका हरेक नेपालको सबैभन्दा बढी जनसङ्ख्या रहेको भूभागमा अहिले तराई भूभाग पर्छ, त्यो हरेक जिल्लाको हरेक वडामा गएको छु। सङ्घीयता र तपाईँको यो धर्मनिरपेक्षता अनिखेरि राजा बिनाको देश सङ्घीयता खारेजी र यो धर्मनिरपेक्षता खारेजी अनि राष्ट्र स्थापना उनीहरूको प्रमुख एजेन्डा रहेको छ। यो एजेन्डा बोकेर हामी आइराख्दाखेरि सबैभन्दा बढी मार कसलाई पर्ने भयो भन्दाखेरि यो व्यवस्थामा सबैभन्दा बढी लुटतन्त्र मचाउने अनि आफै जेल जान त के खोज्थे भन्दाखेरि त्यस स्वरूप हामीलाई यिनीहरूले सजाय दिन खोजेछन्। गलत, तपाईँहरूको यो सामान्य सजायले नि हामीलाई त काउकुती लागिरहेको छ। तपाईँले सक्ने सजाय दिने आफ्नो प्रयास गर्नुहोस्, किनभने यो माटो बोकेका छौँ नि, जसले माटो बोकेको हुन्छ त्यो माटोभन्दा मुनि कोही खस्नेवाला छैनन्। हामी माटोभन्दा माथि छैनौँ, माटोमा अडिएको बसेको छौँ, त्यसैले हामी चट्टान झैँ शक्तिशाली छौँ। त्यो चट्टान झैँ शक्तिशाली एजेन्डा बोकेको हुनाले हामीलाई हाम्रो एजेन्डामा गौरव लाग्छ। म त्यो पृथ्वी पथको वकालत गर्दैछु जसले नेपाल बोक्यो, म त्यो महेन्द्र पथको वकालत गर्दैछु जसले नेपाललाई आज समृद्धशाली बनाए, विश्व सामु चिनाउने मौका दियो। भारत अमेरिका लगायतले यो देशलाई स्वतन्त्र मुलुक नगर्दाखेरि रसिया गरेर तपाईँको यो देश विकासमा राजा महेन्द्रले कत्रो एउटा कोल्टे फेर्नु भएको छ, यो याद छैन तपाईँहरूलाई? त्यसकारणले हामी कुनै न कुनै रूपले राजा चाहिन्छ भन्ने पाटो राजावादीहरूको आफ्नो ठाउँ होला, तर सीमित केही वर्षको लागि यो देशमा एब्सोल्युट मोनार्की अर्थात् कार्यकारी राजा चाहिनुपर्छ भन्ने मान्यतामा हामी अगाडि बढिसकेका छौँ। किनभने यी दलहरूले प्रजातन्त्र वा मल्टिपार्टी सिस्टम गऱ्यो भने भोलि फेरि उदाउने त यही दलहरू हुन् नि। यो दलहरूले त हिजो राजा पालामा पनि शासन गरेर नेपाली जनताको खुन पसिना रगत चुसेको हो नि त। राजालाई खोपीमा राख्न खोज्ने अनि देशमा लुटतन्त्र मचाउने गरेका हुन्। त्यसैले म महाराजलाई पनि आग्रह के गर्छु भने कुनै पनि हालतमा यी देशद्रोही राष्ट्रघाती शक्तिहरूसँग झुक्ने होइन महाराज। तपाईँहरूको लागि, राज संस्थाको लागि, यो देशको गौरवको लागि, राष्ट्रियताको लागि, स्वाभिमानको लागि हामी जस्तो हजारौँ नेताहरू, युवा नेताहरू, देशभक्त योद्धाहरू मर्न मार्न तयार छौँ। एउटा दुर्गालाई थुनेको छ होइन, हेर्दै गर, हजारौँवटा दुर्गा जन्माएर देखाइदिन्छौँ हामी। हामी आफै पनि अर्को दुर्गाको रूपमा अगाडि बढिसकेको छौँ, महाकालको रूपमा अगाडि बढेको छौँ, पछि हट्नेवाला छैनौँ। किनभने देशभक्ति त मर्दैन नि, चुत्थै देश भए पनि। यो देशमा हामीले माटो समाएकै कारणले हामी कहिले पनि गलत गर्न सक्दैनौँ साथीहरू। किनकि माटो, नेपालको माटो वैदिक सनातन हिन्दू अधिराज्यको माटो हो। सगरमाथा यही छ, बुद्ध यही जन्मेका छन्, पशुपतिनाथ भगवान यही हुनुहुन्छ, मुक्तिनाथ यही छन्, स्वर्ग यही होइन। अनि हामी सिङ्गापुर र अमेरिका र स्विजरल्यान्डको वकालत गर्ने यही देशलाई ती सम्पूर्ण देशभन्दा शक्तिशाली वा समृद्ध वा विकासशील बनाउन सकिन्छ। त्यो अठोट गर्नुपर्छ राजा महेन्द्रले जस्तो, नेताहरूले जस्तो गुलामी गरेर, विदेशीहरूको शासन स्वीकारेर, विदेशीहरूको तपाईँको आदेश पालना गरेर नाम मात्र नेपालमा नेपाली काङ्ग्रेस तपाईँको नेकपा एमाले भन्ने, गोरखपुर र तपाईँको बनारसमा पार्टी खोल्ने अनि यस्ता चोर दलाल पार्टीहरूलाई नेपाली जनताले 35 वर्षसम्म यो देशको सत्ता सुम्पे अनि देशमा ब्रह्मलुट त आउँछ नै। हो कि होइन साथीहरू? हो कि होइन? तपाईँहरू जवाब दिनुहोस्। यसको जवाब हामीलाई चाहिएको छ। यसको जवाब नेपाली जनतालाई अब नेताहरूले दिनुपर्छ, होइन भने मैले अघि नै भने तपाईँहरू सचिनुहोस्, नभए सकिनलाई तयार हुनुहोस्। पछि हटेको छैन राजावादीहरू। इतिहासमा नि विश्वमा कहीँ पनि कुनै पनि नेपाल देशका जनतालाई आफ्नै देशको शासन सत्ता सम्हाल्ने प्रधानमन्त्री राष्ट्रपतिको विरोध गरौँ भन्ने लाग्छ होला? कसैले आफ्नै देशको प्रधानमन्त्रीको विरोध गर्न खोज्छ? म समर्थन गर्न चाहन्छु ल नेपालको प्रधानमन्त्रीको, सम्मान्य प्रधानमन्त्रीको म तपाईँको समर्थन गर्न चाहन्छु। एउटा पनि शीर्षक दिनुहोस् त, तपाईँसँग कुनै शीर्षक छ? म तपाईँको जय जयकार गरौँ। काम देश लुट्ने, तस्कर माफियासँग साँठगाँठ गर्ने, अनि राष्ट्रघाती सम्झौता गर्ने, गराउने, अनि सत्ता र शक्तिमा रहने नेपाली जनताको खुन पसिना रगत चुस्ने, अनि मैले तपाईँको जय जयकार गरिदिनु पर्ने, अनि त्यो भण्डाफोर गरेर त्यो विरोध गरौँ भनेर मलाई तपाईँ 2.5 महिना हिरासत हालेर सजाय दिन खोज्ने? प्रधानमन्त्रीज्यू, मैले भने तपाईँको त्यो हिरासत मलाई काउकुती लाग्यो क्या, काउकुती, त्यसैले यो हाँसेको। सगरमाथा चढ्न हिँडेको एउटा योद्धालाई तपाईँ सामान्य ढिस्कोमा एउटा काँडा उमारिदिएर त्यो ढाल्न खोज्नुहुन्छ। कहिले ढल्छ त्यो? त्यो काँडा कहिले, त्यो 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 चट्टान कहिले कहिले सकिन्छ? त्यो एउटा त्यो चट्टान जुन छ नि मेरो सगरमाथा चढ्ने र विश्व सामु लिड गर्ने, त्यो लिड त नेपालमा राज संस्था गरौँ, राज संस्था स्थापना गरेर वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गरेर नेपाललाई विश्व सामु समृद्धशाली, शक्तिशाली, विकासशील बनाएर मात्रै पुरा हुन्छ नि त। अनि तपाईँ मलाई यो 2.5 महिनाको हिरासत हालेर हामी जस्तो देशभक्त योद्धालाई, हामी जस्तो आफ्नो पौरख गरेर खान्छौँ, आज पनि 18-20 घन्टा खट्छौँ, यही डिजिटल मिडियामा पनि हामी काम गरिरहेको होला भने कहीँ जागिर खान्थे, त्यो जागिर त तपाईँहरूको कारणले मेरो गएको छ। म कानुनी लडाइँको उपचारमा छु, म कानुनी लडाइँको उपचारमा छु, किनभने म देश र जनताको लागि सिङ्गो व्यवस्था शासकसँग लडेको मान्छे, एउटा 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 संस्थाले मलाई यही लड्यो भनेर आज मलाई हुन्छ नि टर्मिनेट गरेको छ। मैले यो कुरा कहीँ खोलाएको थिइनँ, आज पहिलोचोटि खुलाउँदैछु। थाहा छैन यो कानुन सम्मत हुन्छ कि हुँदैन, त्यो विरुद्ध पनि म कानुनी लडाइँ लडेछु। 3 करोड नेपाली जनताको साथ भएपछि मैले जितौँला। तर कुरा के हो भने नि, सारा संसार गुमाएर पनि नि नेपालीले एउटा कुरो त हारेको छैन नि, वीर गोर्खालीको पहिचान त हारेको छैन नि। यी नेताहरूको कारणले स्वागत सर, नेपालीले सारा संसार गुमायो, तर वीर गोर्खालीले दिएको, श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले दिएको इतिहास त हामी हारेको छैनौँ नि। क्याप्टन किल्लकको नेतृत्वमा आएका 2400 जना फौजलाई वीर नेपालीहरूले जम्मा 600 जना नेपालीहरूले यही तपाईँको सिन्धुली गढीमा हराएको हो कि होइन? नालाका पानी किल्लामा युद्ध लडेको बहादुरी हामीले तपाईँहरूलाई कसैलाई भन्नुपर्छ? हामी त्यो नेपालीको खोजीमा छौँ र त्यो नेपाली बनाएर छोड्छौँ भन्ने अठोटको साथ अगाडि बढेका छौँ। अनि यी गुलामहरूले, विदेशीका गुलामहरूले, तस्करहरूका गुलामहरूले अनि यो देशभक्त योद्धाहरूलाई हामीलाई सामान्य सजाय दिएर गलाउने प्रयास गर्छन्। खबरदार, दाहिने हात उठेछ है सर मेरो, म त अलिक देब्रे हातको मान्छे। खबरदार गर्न चाहन्छौ, न मेरो पत्रकारिता देशभक्त पत्रकारिता रुक्छ, न मेरो अब देशभक्त आन्दोलन रुक्छ। मनोज सापकोटा, यो देशमा कोही एकजना मान्छे मात्रै पनि यो भ्रष्ट शासक विरुद्ध कसैले विरोध गरिरहेको छ र आन्दोलन गरिरहेको छ भने त्यो मनोज सापकोटा चट्टान भएर उभिनेछ। हाम्रा टिमको त कुरै छोडिदिनुहोस्। हामी आज पनि खुल्लम खुल्ला, कति साथीहरूले त गोप्य राखौँ भन्छन् होइन, अब राजावादीहरूले अर्धभूमिगत रूपमा आफ्नो आन्दोलनको तयारी सुरु गरेका छन्, बाँकी राख्नेवाला छैनन्। आन्दोलनको हरेक स्वरूपको लागि हामी तयारी भएर अगाडि बढ्छौँ। चाणक्य नीति पढेका छौँ। यो देशलाई निकास दिनको लागि अब चाणक्य नीति अनुरूप हामी अगाडि बढ्नेछौँ। हार्न त हामी त्यो स्वीकार्दै स्वीकार्दैन, हार्न त हामी पक्षमै छैनौँ। म नेपाल सरकारलाई, बालबाला प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री, भूपू प्रधानमन्त्रीहरू, काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरू अनि नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, असार 23 गते नेपाल र नेपालीहरूको महाराज, विश्वको महाराज है, राजाहरूको पनि राजा भएको हुनाले नेपालको राजालाई महाराज भनेको हो। जसरी सगरहरूको माथा शिर भएको हुनाले नेपालको हिमाल माउन्ट एभरेस्टलाई सगरमाथा भनिन्छ नि त नेपालमा, सागरहरूको माथा भएको हुनाले सागरमाथा भने जस्तै राजाहरूको राजा भएको हुनाले नेपालको राजालाई महाराजा भनेको, बेलायतको रानीलाई फेरि महारानी भनेको हो। राजाहरूको पनि राजा, नेपालीहरूको राजा, शानमान स्वाभिमान श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जन्मदिनमा प्रधानमन्त्रीलाई शुभकामना दिनु हुन म हार्दिक आग्रह गर्छु। दिनुहोस् प्रधानमन्त्रीज्यू। जेलमा हुनुभएका रविजी, तपाईँ पनि कन्जुसाइ नगर्नुहोस्। अब यो हस्ताक्षरको पछि नलाग्नुहोस्। हस्ताक्षरले तपाईँलाई न्याय मिल्दैन। न्याय चाहिन्छ नेपाली जनतालाई साथमा लिएर सडकमा आउनु सक्नुपर्छ।
अब हस्ताक्षरले इतिहास लेखिँदैन साथीहरू। अनि बालेन शाह लगायतका काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूलाई पनि महाराजको जन्मदिनमा शुभकामना दिएर त्यो जन्मोत्सवलाई एउटा उत्सवको रूपमा मनाउन म आग्रह गर्छु। हामी त मनाउँछौँ नि, रोक्न सक्छौँ, रोकेर देखाऊ, यसमा हामीलाई फरक पर्दैन। यसपालिको जन्मदिन एउटा ऐतिहासिक जन्मदिन हुनेछ। 3 करोड नेपाली जनतालाई म आग्रह के गर्छु भने जो जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, देशमा हुनुहुन्छ वा विदेशमा हुनुहुन्छ, महाराजको जन्मदिनमा ऐतिहासिक रूपले सफल बनाउनलाई र यसलाई हामीले वीर गोर्खाली अनलाइन परिवार र मनोज सापकोटाले जहिले संवाद सचिवालयबाट, महाराजको सचिवालयबाट जहिले उहाँको जन्मदिन यसरी मनाउने सूचना जारी भयो, त्यही दिनै मैले शान्तिपूर्ण आन्दोलनको रूपमा अगाडि मनाउँछौँ, बढाउँछौँ र लाखौँ जनता उतार्छौँ भनेर उद्घोष गरेको थिएँ। त्यसलाई अनुसरण गर्दै राप्रपाले पनि पार्टीगत आधिकारिक निर्णय गरेछ कि महाराजको जन्मदिनलाई शान्तिपूर्ण आन्दोलनको रूपमा मनाउने। धेरै धेरै धन्यवाद दिन चाहन्छु राप्रपा अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू। हो, यसै गरी जनताको पक्षमा आवाज उठाउने गर्नुहोस्। एक इन्ची पनि आन्दोलनभन्दा पछि उठ्ने होइन, यो व्यवस्था आन्दोलन गरेरै फाल्ने हो। त्यसको लागि यो दसैँ अगाडिको यो महाराजको जन्मदिनलाई एउटा शान्तिपूर्ण आन्दोलनको रूपमा अगाडि हेरौँ। आन्दोलनको तयारी हुँदैछ। राजावादी, राष्ट्रवादी, देशभक्त आन्दोलन पछि हटेको छैन। हामी, मैले भन्दैछु, अर्धभूमिगत रूपमा आन्दोलनको तयारी गर्दैछौँ। अब हुने आन्दोलनले सबै स्वरूपको लागि तयारी रूपमा अगाडि बढ्छ र हाम्रै नेतृत्वमा आन्दोलन हुन्छ साथीहरू। अब युवाहरूकै नेतृत्वमा आन्दोलन हुन्छ, अभिभावकीय भूमिका चाहिँ फेरि अग्रजहरूले निभाउँछन् भन्दै महाराजको 79औं जन्मदिन जुन असार 23 गते छ, त्यसको सम्पूर्णमा महाराजलाई शुभकामना दिँदै 3 करोड नेपाली जनता र अहिलेका शासकहरू, गणतन्त्रका शासकहरूलाई पनि कन्जुसाइ नगरी, हिजो तिमीहरूको पनि महाराज हो, उनीहरूकै पालामा तिमीहरू मन्त्री प्रधानमन्त्री भएकै हो, कमरेड प्रचण्ड तिम्रो पनि जीवनदान यही राज संस्थाले दिएको हो। त्यसकारणले राजाको जन्मोत्सवलाई शुभकामना दिएर जन्मोत्सवको रूपमा मनाउन आग्रह गर्दै म फेरि पनि 3 करोड नेपाली जनतालाई आग्रह गर्छु, असार 23 गते महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको जन्मोत्सवलाई एउटा उत्सवको रूपमा मनाऊ र यसलाई शान्तिपूर्ण आन्दोलनको रूपमा मनाऊ, लाखौँ जनता निर्मल निवास पुगाउँ र यसलाई यस विरुद्ध, देश विरुद्धका शक्तिलाई हामीले पराजित गर्नलाई यो आन्दोलनमा एउटा सन्देश दियोस् भन्दै म बिदा चाहन्छु। जय नेपाल आमा।